यो अगाडिको क्लासमा चाहिँ हामीले ई नम्बरसम्मको क्वेसन चाहिँ सल्भ गरेको थियौँ। मैले एउटा इक्जाम्पल तपाईँहरूलाई लेखाएको थिएँ। त्यो इक्जाम्पलबाट हामीले एबिसिडी अनि ई नम्बरसम्मको क्वेसन चाहिँ सल्भ गरेको थियौँ। यो एफको चाहिँ बाँकी थियो है, एफको चाहिँ बाँकी थियो। यो एफको प्रब्लम चाहिँ अब हामी सल्भ गर्छौँ ल। हामीले बिफोर राइट्स अफरिङको केसमा चाहिँ स्टक होल्डरहरूको वेल्थको पोजिसन कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा हिजोको क्लासमा सिक्यौँ होइन। त्यसको फर्मेटहरू पनि हामीले लेख्यौँ। अनि हामीले त्यो बिफोरवालाको केसमा चाहिँ कसरी सल्भ गर्ने भनेर यो ई नम्बरको सल्भ पनि गरेको थियौँ। अब आज चाहिँ हामी यो आफ्टरको केसमा चाहिँ सेयर होल्डरहरूको वेल्थ पोजिसन कस्तो हुन्छ त्यो कुरा चाहिँ हामी यहाँनिर आज सिक्छौँ है त। हेर्नु त, यो एफ नम्बरको क्वेसन है। क्वेसन तपाईँहरूले लेखिसक्नु भएको छ हिजै। यो क्वेसनले के भनौँ भनेदेखि prepare Mister Ram Thapa's total assets after rights offering for each of these course of action if भन्दैछ। अब यहाँनिर हामीलाई कोर्स अफ एक्सनहरू दिएको छ, विभिन्न कोर्स अफ एक्सनहरू दिएको छ। अब यो कोर्स अफ एक्सनमा चाहिँ मिस्टर राम थापाको टोटल एसेट्सको स्टेटमेन्ट कस्तो हुन्छ हो त्यो हामीलाई प्रिपेयर गर भन्दैछ। हेर्नु त, यो एफ नम्बरमा सबैभन्दा सुरुमा he exercise all his rights भन्दैछ। उसले चाहिँ आफ्नो सबै अधिकारलाई चाहिँ एक्सर्साइज गरेको छ भन्दैछ है। अब यसको फर्मेट हामीले अगाडि लेखिसकेको छौँ होइन। यो यदि सेयर होल्डरले चाहिँ आफ्नो सबै राइटलाई चाहिँ एक्सर्साइज गर्यो भने त्यस्तो अवस्थामा उसको वेल्थ पोजिसन कस्तो हुन्छ भन्ने कुरा हामीले अगाडि पढिसकेको छौँ। अब त्यही आधारमा हामीले यहाँनिर पनि प्रिपेरेसन गर्छौँ है त। उसको स्टेटमेन्ट कस्तो हुन्छ त्यो प्रिपेरेसन गर्छौँ है। ल, यो एफ को आई है, एफ को I, if Mister Ram Thapa exercise भनौँ न, EXERCIS exercise all his rights भनौँ। मिस्टर राम थापाले चाहिँ आफ्नो सबै राइटलाई चाहिँ एक्सर्साइज गर्यो भने त्यस्तो अवस्थामा उसको वेल्थ पोजिसन कस्तो हुन्छ भनेदेखि उसको वेल्थ पोजिसन हामीले निकाल्नको लागि यहाँनिर फर्मेट बनाएर गरौँ। मैले यहाँनिर पार्टिकुलर्स भन्दै पार्टिकुलर्स, त्यस पछाडि यो साइडमा हामीले अमाउन्ट भनेर राख्नु पर्यो, अमाउन्ट भनेर राख्नु पर्यो। अब हेर्नु त, बिफोरको केस हामीले हिजो बनाइसकेको छौँ। अब हामीले आफ्टरको केस हेर्दैछौँ। आफ्टरको केसमा हामीले सबैभन्दा सुरुमा भ्यालु अफ स्टक निकाल्नु पर्यो। भ्यालु अफ स्टक भन्ने स्टकको भ्यालु निकाल्नु पर्यो, भ्यालु अफ स्टक भन्नु पर्यो। अब यहाँनिर अलिकति ध्यान दिनु है, भ्यालु अफ स्टक उसँग पुरानो कतिवटा सेयर छ भन्नु त, पुरानो भनेको त हजारवटा सेयर छ। हजारवटा सेयर त कहीँ पनि जाने भएन, यो हजारवटा सेयर जस्ताको जस्तै नै छ होइन, हजारवटा सेयर जस्ताको जस्तै नै छ। अनि उसले सबै राइटलाई चाहिँ एक्सर्साइज गरेको छ नि त। राइटलाई एक्सर्साइज गर्नु भनेको चाहिँ राइटलाई प्रयोग गरेर नयाँ सेयर किन्नु भनेको हो कि। अब उसँग कतिवटा राइट छ, उसँग जम्मा हजारवटा सेयर छ। हजारवटा सेयर छ भन्नुको अर्थ हजारवटा राइट छ भन्नु हो होइन। यहाँनिर हेर्नु त है, यो ई नम्बरमा चाहिँ मिस्टर राम थापासँग हजारवटा सेयर छ भन्दैछ। हजारवटा सेयर छ भन्नुको अर्थ हजारवटा राइट छ भन्नु हो होइन। Number of share is equal to number of right हुन्छ। हजारवटा सेयर छ भन्नुको अर्थ हजारवटा राइट छ भनेको हो कि। अब हजारवटा राइट छ भने उसले यो हजारवटा राइटलाई चाहिँ एक्सर्साइज गर्यो भने, यो सबै राइटलाई चाहिँ एक्सर्साइज गर्यो भने उसले कतिवटा नयाँ सेयर किन्न सक्छ त, त्यो हामीले निकाल्नु पर्यो। कतिवटा नयाँ सेयर किन्न सक्छ त्यो हामीले निकाल्नु पर्यो। प्लस उसँग हजारवटा सेयर छ, हजारवटा सेयर छ भन्नुको अर्थ हजारवटा राइट छ। उसले सबैलाई चाहिँ एक्सर्साइज गरेको छ, सबैलाई एक्सर्साइज गरेर चाहिँ नयाँ सेयर किनेको छ भने पछाडि कतिवटा नयाँ सेयर किन्न सक्छ त, त्यो निकाल्नु पर्यो हामीले। त्यो निकाल्नको लागि हजारवटा सेयर छ अथवा हजारवटा राइट छ, यसलाई हामीले केले भाग गर्नु पर्यो भनेदेखि एउटा सेयर किन्नको लागि कतिवटा राइट चाहिन्छ त, हो त्यसले भाग गर्नु पर्यो। एउटा सेयर किन्नको लागि कतिवटा राइट चाहिन्छ मलाई भन्नु त, लु भन्नु त च्याट बक्समा कतिवटा राइट चाहिन्छ? एउटा नयाँ सेयर किन्नको लागि चाहिँ कतिवटा राइट चाहिन्छ लु भन्नु त, कतिवटा राइट चाहिन्छ? राइट्स अफरिङ मार्फत इस्यु भएको एउटा नयाँ सेयर किन्नको लागि कतिवटा राइट चाहिन्छ? मन्जुजी कतिवटा राइट चाहिन्छ भन्नु त, कतिवटा राइट चाहिन्छ भन्नु त लु। राइट्स अफरिङ मार्फत इस्यु भएको चारवटा भन्दै हुनुहुन्छ, एक्ज्याक्टली चारवटा चाहिन्छ होइन। यो हामीले हिजो क्यालकुलेसन गरेको छौँ। बी नम्बरमा हेर्नु त, बी नम्बरमा number of rights required to buy a new share भनेर हामीले हिजो क्यालकुलेसन गरेको छौँ नि, त्यो भनेको एउटा नयाँ सेयर किन्नको लागि कतिवटा राइट चाहिन्छ भनेको हो कि हामीले बी नम्बरमा क्यालकुलेसन गरेको छौँ।
Number of rights required to buy a new share भनेको एउटा नयाँ सेयर किन्नको लागि कतिवटा राइट चाहिन्छ त? चारवटा राइट चाहिन्छ। जतिवटा राइट चाहिन्छ त्यसले भाग गरिदिने। भाग गर्दाखेरि कति आउँछ? यो 250 आउँछ होइन? भाग गर्दाखेरि 250 आउँछ। पहिला 1000वटा सेयर थियो, अब 250वटा थप्यो है। हेर्नु त, पहिला 1000वटा सेयर थियो, अब 1000लाई चारले भाग गर्दाखेरि 250वटा नयाँ सेयर थप्यो है। 250वटा नयाँ सेयर थप्यो। अनि यो नयाँ सेयर भयो, पहिलाको 1000वटा छँदैछ, 1000 जोड्नु पर्यो, कति भयो त? 1250वटा सेयर भयो। अब यो राइट्स अफरिङ भइसके पछाडिको हामीले स्टकको प्राइस निकाल्नको लागि कुन प्राइसले मल्टिप्लाई गर्नु पर्यो भन्नु त लु? कुन प्राइसले मल्टिप्लाई गर्नु पर्यो अनुष्काजी? कुन प्राइसले मल्टिप्लाई गर्नु पर्यो भन्नु त? राइट्स अफरिङ सकिसके पछाडिको स्टकको प्राइस निकाल्नको लागि हामीले कुन प्राइसले मल्टिप्लाई गर्नु पर्यो भन्नु त? कुन प्राइसले मल्टिप्लाई गर्नुपर्छ यहाँनिर? यहाँ माथि हामीले पी जिरोले मल्टिप्लाई गऱ्यौँ होइन? त्यो राइट्स अफरिङ गर्नुभन्दा अगाडिको केसमा हामीले पी जिरोले मल्टिप्लाई गऱ्यौँ। यहाँनिर पीले मल्टिप्लाई गर्नु पर्यो, पी भन्दै हुनुहुन्छ, पीले चाहिँ मल्टिप्लाई गर्नु पर्यो इन्टु पी। पी भन्ने कति छ अब? पी भनेको ex right price. Ex right price भनेको हामीले डी नम्बरमा क्यालकुलेसन गरेको छौँ, यो 240 छ, 240ले मल्टिप्लाई गर्नु पर्यो। ल, यसरी हामीले यो 1250 भयो, यो 240 मल्टिप्लाई गर्नु, यो कति आउँछ? यो मल्टिप्लाई गरेर हामीले यतातिर राख्नु पर्यो। ल, यो क्यालकुलेसन गर्नु ल, कति आउँछ कमेन्टमा तपाईँले लेख्नु। भ्यालु अफ स्टक हामीले यसरी निकाल्नु पर्यो। त्यस पछाडि अब क्यास ब्यालेन्स हेर्नु, सिएएसएच क्यास, क्यास ब्यालेन्स भन्नु पर्यो। क्यास ब्यालेन्स, क्यास ब्यालेन्स कति छ त? राइट्स अफरिङ गर्नुभन्दा अगाडिको क्यास ब्यालेन्स भनेको 1,50,000 छ। 1,50,000 यहाँनिर लेखिदिनु पर्यो। 1,50,000 क्यास ब्यालेन्स यहाँनिर छ, यो हामीहरूले लेखिदिनु पर्यो। त्यस पछाडि अब यहाँनिर ध्यान दिनु है, नयाँ सेयर भनेको 250वटा किनेको छ है। हामीले हजारलाई चारले भाग गर्दाखेरि यो माथिको 3 लाख आउँछ, 3 लाख आउँछ भनिदिनुहुन्छ। ल, यो 3 लाख मैले लेखिदिएँ। ल, यहाँनिर ध्यान दिनु है, अलिकति हजारवटा राइट्स छ, त्यो हजारवटा राइटलाई चाहिँ एक्सर्साइज गर्दाखेरि 250वटा नयाँ सेयर आएको छ भने पछाडि 250वटा नयाँ सेयर किनेको छ नि त। 250वटा नयाँ सेयर किनेको छ भने पछाडि त्यो सेयरको त पैसा, अब त्यो सेयरलाई त पैसा तिर्नु पर्यो नि त। पैसा तिर्दाखेरि क्यास ब्यालेन्स घट्छ। यहाँनिर लेस भन्ने, less cash payment, cash payment, cash payment for new share भन्ने, नयाँ सेयरको लागि चाहिँ क्यास पेमेन्ट गर्ने भयो। नयाँ सेयर कतिवटा किनेको अरे? मैले अलिकति तल लेखेँ ल। नयाँ सेयर चाहिँ 250वटा किनेको हो है। यो हजारलाई चारले भाग गर्दाखेरि 250 आउँछ। यो 250वटा नयाँ सेयर किनेको। अनि राइट्स अफरिङ मार्फत इस्यु भएको सेयर किन्दाखेरि त्यो कम्पनीको सेयर होल्डरहरूले कुन प्राइसमा सेयर किन्छ भन्नु त पार्वतीजी? कुन प्राइसमा सेयर किन्छ उनीहरूले? राइट्स अफरिङ मार्फत इस्यु भएको सेयर किन्दाखेरि त्यो कम्पनीको पुराना सेयर होल्डरहरूले कुन प्राइसमा सेयर किन्छ भन्नु त? 250वटा सेयर चाहिँ किनेको छ मिस्टर राम थापा, त्यो कम्पनीको पुरानो सेयर होल्डर हो। उसले चाहिँ त्यो कम्पनीको राइट्स अफरिङ मार्फत इस्यु भएको सेयर किनेको छ। सेयर किन्दाखेरि कुन प्राइसमा किन्छ उसले? सब्सक्रिप्सन प्राइस भन्दै हुनुहुन्छ। सब्सक्रिप्सन प्राइसमै किन्ने भयो। सब्सक्रिप्सन प्राइस कति छ त? सब्सक्रिप्सन प्राइस भनेको 200 छ है। 200 रुपियाँ गोटाको दरले चाहिँ सेयर किन्छ। 250वटा सेयर किनेको छ 200 रुपियाँ गोटाको दरले। 250 इन्टु 200 गर्दाखेरि यो आउँछ 50,000। 50,000 चाहिँ उसको क्यास घट्ने भयो। 50,000 चाहिँ क्यास घट्ने भयो। 1,50,000 पैसा थियो, 50,000 क्यास घट्यो। अब बाँकी कति बच्यो? बाँकी बच्यो 1 लाख। यो 1 लाख हामीले यो साइडमा लगेर देखाइदिनु पर्यो। अब उसको टोटल वेल्थ भनेको 3 र 1 गरेर जम्मा कति हुन्छ? जम्मा 4 लाख नै हुन्छ। माथि पनि 4 लाख थियो, बिफोर राइट्स अफरिङको केसमा पनि 4 लाख थियो होइन? माथि पनि 4 लाख थियो, यहाँ पनि 4 लाख नै हुन्छ। टोटलमा चाहिँ केही पनि चेन्ज हुँदैन है। भ्यालु अफ स्टक र क्यास ब्यालेन्स चाहिँ घटबट होला, तर टोटलमा चाहिँ यो कन्डिसनमा कुनै पनि चेन्ज हुँदैन। ल, यसरी तपाईँहरूले यो कन्डिसनको प्रब्लम चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है त। ल, यसलाई मैले तलतिर देखाइदिएँ, तपाईँहरूले पनि यो सार्नु होला। ल, यसलाई भनौँ total wealth, TOTAL total, WEALTH wealth, total wealth भनौँ।
यहाँनिर माथि स्टेटमेन्ट भनौँ ल, STATEMENT, statement of total WEALTH wealth after rights offering भन्ने, राइट्स अफरिङ। ल, यो आई नम्बरको भयो है। तपाईँले यो बुझ्नुहुन्छ, त्यस्तो त्यस्तो अप्ठ्यारो छैन, यो एकदमै सिम्पल छ। अब दोस्रो नम्बरमा जाउँ ल। दोस्रो नम्बरमा हामीले यहाँनिर के क्यालकुलेसन गर्नु पर्यो भनेदेखि के छ दोस्रो क्वेसनमा हामीलाई के सोधिरहेको छ? एफको दोस्रो नम्बरमा हामीलाई he sell all his right भनेको छ। उसले चाहिँ आफ्नो सबै राइटलाई चाहिँ बिक्री गर्छ भन्दैछ। He sell all his right भन्दैछ। उसले आफ्नो सबै राइटलाई चाहिँ बिक्री गर्ने भयो है। If he sell all his rights, आफ्नो सबै राइटलाई चाहिँ बेच्यो भने त्यस्तो अवस्थामा उसको वेल्थ पोजिसन कस्तो हुन्छ, त्यो हामीले देखाइदिनु पर्यो। यहाँ पार्टिकुलर्स भन्ने, पार्टिकुलर्स, त्यस पछाडि यो साइडमा अमाउन्ट भन्ने, पार्टिकुलर र अमाउन्ट भनेर फर्मेट बनाउनु पर्यो। अब यहाँनिर ध्यान दिनु ल अलिकति। ल हेर्नु त, यहाँनिर हामीले देखाउनु पर्यो भ्यालु अफ स्टक नै, भ्यालु अफ स्टक नै भन्नु पर्यो, भ्यालु अफ स्टक नै भन्नु पर्यो। अब उसले आफ्नो सबै राइटलाई चाहिँ बेचेको छ के, सबै राइटलाई बेचेको छ। बेच्दाखेरि, राइट बेच्दाखेरि पैसा आउँछ होइन, पैसा आउँछ, पैसा जाँदैन। पैसा जाने भनेको नयाँ सेयर किनेको छ भने मात्रै पैसा आउँछ। उसले नयाँ सेयर किनेको छैन, त्यही भएर यहाँनिर उसको सेयर जतिवटा थियो पहिला त्यतिवटै हुने भयो। उसको सेयर भनेको 1000वटा थियो, हजारवटै हुने भयो। राइट्स अफरिङ पछिको हामीले स्टकको भ्यालु निकाल्दाखेरि पी प्राइसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। पी प्राइस भनेको 240 छ, 240ले मल्टिप्लाई गर्नु पर्यो। माथि चाहिँ नयाँ सेयर किनेको थियो, त्यही भएर हामीले त्यो जोडेर देखायौँ होइन। यहाँ चाहिँ नयाँ सेयर किनेको छैन, त्यही भएर सेयरको सङ्ख्या बढेन कि। यो भनेको 2,40,000 आउने भयो, यतातिर 2,40,000 आउँछ। त्यस पछाडि क्यास ब्यालेन्स भन्ने, CASH cash, cash balance भन्ने, क्यास ब्यालेन्स भनेको 1,50,000 थियो, 1,50,000 क्यास ब्यालेन्स थियो। अब यहाँनिर क्यास चाहिँ बढ्ने भयो है, क्यास बढ्ने भयो। एड भन्ने, एड क्यास रिसिप्ट गरेको छ, RECEIVED, cash received from sale of rights। राइट्सलाई चाहिँ बेचेर क्यास प्राप्त गरेको छ नि त। उसँग जम्मा कतिवटा राइट थियो? 1000वटा राइट थियो, 1000वटा सेयर छ भन्नुको अर्थ 1000वटा राइट छ। अनि राइट बेच्दाखेरि भ्यालु अफ राइट जति छ त्यो प्राइसमा चाहिँ बेच्ने हो। एउटा राइटको भ्यालु चाहिँ 10 रुपियाँ छ, 10 रुपियाँमा उसले बेच्ने भयो। सो 10 राख्नु पर्यो हामीले यहाँनिर। यो गर्दाखेरि कति हुन्छ? 10,000 हुने रहेछ होइन, 10,000 हुन्छ। 10,000 यहाँनिर राख्नु पर्यो। अब यो एक पचासमा 10 जोड्दाखेरि एक साठी हुन्छ, एक साठी हामीले यहाँनिर लगिदिनु पर्यो। 1,60,000 र दुई चालिस जोड्दाखेरि दुई एक तिन, 4 लाख नै हुने भयो यो पनि है। यो पनि टोटलमा 4 लाख नै हुने भयो। यहाँ पनि केही पनि चेन्ज आउँदैन ल। तिनवटा कन्डिसनमा चाहिँ टोटलमा केही पनि चेन्ज आउँदैन, एउटा कन्डिसनमा चाहिँ घट्छ। माथि यहाँनिर टोटल हामीले लेख्न बिर्सेछौँ, यो मैले लेख्न बिर्सेछु, टोटल 4 लाख नै हुन्छ है। र यहाँनिर पनि टोटल वेल्थ कति आयो त? टोटल वेल्थ भनेको 4 लाख नै आयो। टोटल वेल्थ भनौँ, TOTL total, WEALTH total wealth भनौँ। ल यो एकदमै सिम्पल छ है। यो तपाईँले बुझ्नुभयो भने ओल्ड is गोल्डमा भएको जति सबै क्वेसन सल्भ गर्न सक्नुहुन्छ। अब यो एउटा इक्जाम्पल चाहिँ सकौँ कि त्यस पछाडि हामी ओल्ड is गोल्डको क्वेसन्सहरू पनि सल्भ गर्छौँ ल। तपाईँले पनि प्र्याक्टिस गर्नु ल, अलिअलि प्र्याक्टिस गर्नुभयो भने फेरि कन्फ्युजन हुन्छ कि। ल यो दोस्रो नम्बरको पनि भयो ल। अब तेस्रो नम्बर हेर्नु त। तेस्रो नम्बरमा हामीले के कुरा क्यालकुलेसन गर्नु पर्यो? तेस्रोमा के भनेको थियो? तेस्रोमा के भनेको थियो भनेदेखि he sell 600 share and exercise 400 rights भनेको थियो। उसले चाहिँ 600वटा सेयर चाहिँ बेचेछ होइन। 600वटा सेयर चाहिँ, he sell 600 shares and exercise, यहाँनिर he sell 600 rights भनौँ ल। He sell 600 rights भनौँ ल। यो क्वेसन अस्ति अलिक मिस्टेक भएछ। राइट्स भनौँ। उसले 600वटा राइट चाहिँ बेच्यो होइन, 600वटा राइट चाहिँ बेच्यो। अनि 400वटा राइट चाहिँ के गरेको छ त? एक्सर्साइज गरेको छ है, एक्सर्साइज गरेको छ। ल यो पनि गरौँ, यो पनि एकदमै सजिलो छ। मैले तपाईँलाई अस्ति ठाउँ छोड्नु भनेको थिएँ, तपाईँले ठाउँ छोड्नु भयो होला, हटिहाल्छ। अब दुईटा मात्रै बाँकी छ। ल, यो तेस्रो नम्बरमा if he sell 600 rights and exercise 400 rights भनौँ। ल, उसले 600वटा राइट चाहिँ बेच्यो अनि 400वटा राइट चाहिँ एक्सर्साइज गर्यो भने त्यस्तो अवस्थामा उसको वेल्थ पोजिसन कस्तो हुन्छ, त्यो हामीले देखाइदिनु पर्यो। यहाँनिर पार्टिकुलर्स भन्ने, त्यस पछाडि यतातिर अमाउन्ट भन्ने। अब हेर्नु त, यहाँनिर हामीले देखाउनु पर्यो सबैभन्दा सुरुमा value of stock, value of stock भनेर राख्ने। अब यहाँनिर ध्यान दिनु ल, एकदमै ध्यान दिएर हेर्नु। यो केस अलिकति तपाईँहरूलाई कन्फ्युजन लाग्न सक्छ, त्यही भएर ध्यान दिनु। पुरानो कतिवटा सेयर हो? पुरानो 1000वटा सेयर हो, यो त कहीँ पनि हराउँदैन। अनि प्लस कतिवटा राइट चाहिँ एक्सर्साइज गरेछ त? ए, 400वटा राइट चाहिँ एक्सर्साइज गरेछ भने पछाडि 400वटा राइटलाई चाहिँ प्रयोग गरेर सेयर किन्ने भयो। त्यही भएर 400लाई चारले भाग गर्नु पर्यो, किनकि एउटा सेयर किन्नको लागि चाहिँ चारवटा राइट चाहिन्छ है। अनि इन्टु के गर्नु पर्यो त? इन्टु पी प्राइस गर्नु पर्यो। पी प्राइस भनेको 240 रुपियाँ छ। ल, यो तपाईँले बुझ्नुभयो नि, होइन? जम्मा उसले 400वटा राइटलाई चाहिँ एक्सर्साइज गरेको छ। राइटलाई एक्सर्साइज गर्नु भनेको चाहिँ राइटलाई प्रयोग गरेर सेयर किन्नु हो। अब 400वटा राइटलाई चाहिँ प्रयोग गर्दाखेरि यो कतिवटा सेयर आउँछ त उसको, होइन? जम्मा 100वटा सेयर चाहिँ आउने भयो। अनि पहिला 1000वटा थियो, 1100वटा सेयर हुने भयो। 1100 इन्टु 240 गर्नु पऱ्यो। यो मल्टिप्लाई गर्नु कति आउँदो रहेछ। त्यस पछाडि क्यास ब्यालेन्स भन्ने, cash balance, BALANCE, cash balance भन्नु पर्यो। अब क्यास ब्यालेन्समा उसँग 1,50,000 क्यास ब्यालेन्स छ। 1,50,000 क्यास ब्यालेन्स छ, होइन? 1,50,000 क्यास ब्यालेन्स छ। 1,50,000 मध्ये उसले यहाँनिर राइटलाई बेचेको पनि छ, 600वटा राइटलाई बेचेको छ। राइटलाई बेच्दाखेरि पैसा आउँछ, आएको छ भने जोड्नु पऱ्यो, पैसा आएको छ भने जोड्नु पऱ्यो। Cash receive, RECEIVED, cash receive from sale of rights भन्नु पऱ्यो। राइटलाई बेचेर चाहिँ पैसा आउँछ। उसले 600वटा राइटलाई चाहिँ बेचेको छ। बेच्दाखेरि भ्यालु अफ राइट प्राइसमा बेच्नु पऱ्यो। भ्यालु अफ राइट भनेको कति छ त? 10 रुपियाँ छ। इन्टु 1010 गर्नु पऱ्यो। यो भनेको 60,000, 60,000को चाहिँ उसले राइट बेचेछ, 60,000 जोडेर देखाउनु पऱ्यो। त्यस पछाडि लेस गर्नु पऱ्यो, less cash payment for new share। नयाँ सेयरको चाहिँ पैसा तिर्छ उसले। जम्मा 100वटा नयाँ सेयर किनेको छ। किन्दाखेरि उसले सब्सक्रिप्सन प्राइसमा किन्ने हो। सब्सक्रिप्सन प्राइस भनेको कति छ? 200 रुपियाँ छ। सो 200 रुपियाँ हुने भयो। यो भनेको 20,000 रुपियाँको चाहिँ उसले नयाँ सेयर किन्ने भयो। ल, यसरी हामीले गर्नु पर्यो। अब यो कति आउँछ जोड घटाउ गर्दाखेरि? 1,50,000मा 60,000 जोड्नु पर्यो। 150 प्लस 60, 150 प्लस 60 गर्दाखेरि यति भयो। माइनस दुईको पछाडि चारवटा जिरो गर्दाखेरि 190 हुने भयो। 1,90,000 आउने रहेछ यतातिर। 1,90,000। माथि कति आएको थियो? माथि कति आउँछ? 4 लाखमा यो घटाउँदा पनि हुन्छ। 4 लाख माइनस 1,90,000 गर्दाखेरि यो माथिको 2,10,000 आउनु पर्यो है। माथिको 2,10,000 आउनु पर्यो। यो क्यालकुलेसन गर्नु। 1100 इन्टु 240 गर्दाखेरि अर्कै आयो त यहाँ त, के भयो? 400 भागा चार गर्दाखेरि 100 आयो, प्लस 1000 गर्दाखेरि 1100 इन्टु 240 गर्दाखेरि 2,64,000 आउँछ त। यो मिस्टेक भएको हाम्रो। कहाँ मिस्टेक भयो? यहाँ मिस्टेक भएछ नि त। हेर्नु त, यहाँ 6000 लेखेछ नि त। राइट त राइट बेचेको 600वटा हो। यहाँनिर मिस्टेक भएछ हाम्रो हल्का। हेर्नु त, यो 6000 चाहिँ हो। ल, हल्का मिस्टेक भएछ। यो 6000 भयो। 1,50,000 प्लस 6000 गर्नु पर्यो। यो 1,50,000 प्लस 6000 अनि माइनस 20,000 गर्दाखेरि यो 1,36,000 चाहिँ आउने रहेछ नि त। यता 1,36,000 चाहिँ हुने रहेछ। ल, यो 1,36,000 बनाउँ यसलाई, 1,36,000, अनि माथि चाहिँ 2,64,000 आउने रहेछ।
2,64,000। ल, अब यो दुइटैलाई जोड्दाखेरि आउने भनेको त्यही 4 लाख नै हो है। दुइटैलाई जोड्दाखेरि आउने भनेको त्यही 4 लाख नै हो। जसरी भए पनि बिफोरवाला केससँग चाहिँ बराबर आउनुपर्छ। ल, बिफोरवाला केससँग चाहिँ बराबर आउनुपर्छ। बिफोरवाला केससँग बराबर आएन भने चाहिँ हिसाब बिग्रेको भनेर तपाईँले सम्झिहाल्नु। ल, यो पनि भयो। ल, त्यस पछाडि अब चौथो नम्बरको कन्डिसन हेर्नु त। चौथो नम्बरको कन्डिसनमा नाइदर एक्सर्साइज नर सेलवाला केस थियो, होइन त? चौथो नम्बरमा के थियो? चौथो नम्बरमा भनेको he neither sell nor exercise भन्दै थियो। If he neither exercise nor sell the rights, उसले राइटलाई चाहिँ एक्सर्साइज पनि गरेन, होइन? राइटलाई एक्सर्साइज पनि गरेन, राइटलाई बिक्री पनि गरेन भने त्यस्तो अवस्थामा उसको वेल्थ पोजिसन कस्तो हुन्छ, हामीले त्यो देखाइदिनु पर्यो। पार्टिकुलर्स अमाउन्ट भन्ने, पार्टिकुलर्स अमाउन्ट भन्नु पर्यो। अब value of stock, value of stock भन्ने, भ्यालु अफ स्टक भन्नु पर्यो। त्यस पछाडि क्यास ब्यालेन्स भन्ने, क्यास ब्यालेन्स। न राइटलाई एक्सर्साइज गरेको छ, न उसले राइटलाई नि बेचेको छ, केही पनि गरेको छैन भने पछाडि सेयर किनेन, त्यही भएर पहिला हजारवटा थियो, हजारवटै भयो। पी प्राइस भनेको 240 हुने भयो। अनि क्यास ब्यालेन्स 1,50,000 थियो, 1,50,000को 1,50,000 नै हुने भयो, न बढो न घटो, केही पनि भएन। यहाँ 2,40,000 हुने भयो। 2,40,000 र 1,50 गर्दाखेरि कति भयो? 240 र 1,50 गर्दाखेरि 390 भयो, होइन त? ल, यो भनेको 3,90,000 भयो। उसको टोटल वेल्थ 3,90,000 भयो। यहाँनिर चाहिँ घट्छ है। यहाँ माथि टोटल वेल्थ 4 लाख नै भयो, टोटल वेल्थ 4 लाख नै भयो, यहाँ चाहिँ 3,90,000 भयो। 10,000ले चाहिँ घट्यो है त, 10,000ले चाहिँ घट्यो। ल, यसरी तपाईँहरूले यो टाइपको प्रब्लमहरू सल्भ गर्नु पर्यो, होइन? एकदमै सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन। यसबाट तपाईँहरूलाई इक्जाममा 15 नम्बरको क्वेसन आउँछ र त्यो 15 नम्बर तपाईँहरूले इजिलीसँग ल्याउन सक्नुहुन्छ। एकदमै सजिलो छ यो च्याप्टर। ल, तपाईँहरूलाई यहाँ केही समस्या छ भन्नु त? केही समस्या छ भने भन्नु। यहाँनिर टोटल वेल्थ भनौँ, टोटल वेल्थ भनौँ। ल ल, अब हामी के गरौँ भनेदेखि ग्रुप सीको क्वेसन्सहरू सल्भ गरौँ। ल, ग्रुप सीको क्वेसन्सहरू सल्भ गरौँ। ग्रुप सीको कन्सेप्ट बेस्ड क्वेसनहरू सल्भ गरौँ। कन्सेप्ट बेस्ड क्वेसन मैले तपाईँहरूलाई क्वेसन पठाइदिएको छु है, पिडिएफ बनाएर सबै कुरा हालिदिएको छु, तपाईँहरूले त्यहाँबाट हेर्नुहोला। सबैभन्दा सुरुमा 2019को क्वेसन हेर्नु है। 2019 जनवरी मेकअपलाई सोधेको क्वेसन रहेछ। मेकअप क्वेसन नम्बर 5। ल, यो मेकअपको क्वेसन भए तापनि गरौँ ल, हामीहरूको कोर्ससँग मिल्छ। यो कुनै कुनै मेकअपको क्वेसन्सहरू चाहिँ हामीहरूको कोर्ससँग मिल्दैन, हो त्यस्तो क्वेसन्सहरूलाई चाहिँ हामी गर्दैनौँ, तर हामीहरूको कोर्ससँग मिल्ने क्वेसन्सहरूलाई चाहिँ गर्दा हामीलाई त्यो फरक चाहिँ पर्दैन। ल ल हेर्नु त, यो 2019 जनवरी मेकअप क्वेसन नम्बर 1 हेर्नु। कन्सेप्ट बेस्ड क्वेसनको पहिलो क्वेसन। यो क्वेसन सुरुमा बुझौँ, त्यस पछाडि सल्भ गरौँ। क्वेसनले के भन्यो हेर्नु त, the Standard Company SC wishes to raise rupees 3 million through a rights offering भन्दैछ। एउटा स्ट्यान्डर्ड कम्पनी रहेछ, यो कम्पनीले चाहिँ राइट्स अफरिङबाट 30 लाख रुपियाँ पैसा चाहिँ रेज गर्न चाहन्छ अरे। यसलाई फन्ड्स टु बी रेज भनेर भनिदिउँ, फन्ड्स टु बी रेज। ल, यसको गिभन पनि सार्दै जाऊँ, हामीलाई सजिलो हुन्छ। सबैभन्दा सुरुमा हामीलाई यसले टु बी रेज भनेर दिएको छ। फन्ड्स टु बी रेज भनौँ, फन्ड्स टु बी रेज। कति फन्ड्स चाहिँ रेज गर्न चाहँदैछ त राइट अफरिङबाट? जम्मा 3 मिलियन पैसा चाहिँ रेज गर्न चाहँदैछ। त्यस पछाडि के भनौँ भने it has currently 2,40,000 shares outstanding. अनि अहिले चाहिँ यो कम्पनीको सेयर चाहिँ 2,40,000वटा रहेछ। यो सेयर्स आउटस्ट्यान्डिङ भनेको चाहिँ अहिले मार्केटमा भएको सेयरको सङ्ख्या, यसलाई पुरानो सेयरको सङ्ख्या भन्दा पनि भयो। Which have been most recently trading between rupees 110 and Rs 120 per share भन्दैछ। अब यो चाहिँ अहिले 110 रुपियाँदेखि 120 रुपियाँको बिच ट्रेडिङ भइरहेको छ भन्दैछ। The SC has set the subscription price of the rights at rupees 100 per share on the assumption that they will be fully subscribed भन्दैछ। अब सब्सक्रिप्सन प्राइस चाहिँ 100 राखेर सेयर इस्यु गर्दैछ, होइन? सेयर इस्यु गर्यो भने चाहिँ सब्सक्राइब गर्छ, सबै सेयर चाहिँ किन्छ भन्दैछ। अब यसले हामीलाई यहाँनिर नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ दिएको छ, यो पनि सारौँ। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनौँ, number of shares outstanding, number of shares outstanding चाहिँ कति दिएको छ त? नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ हामीलाई 2,40,000 दिएको छ। 2,40,000वटा सेयर चाहिँ रहेछ मार्केटमा यसको। त्यस पछाडि यहाँनिर हामीलाई यो ट्रेडिङ प्राइस दियो अथवा यो मार्केट प्राइस चाहिँ 110देखि 100 बिचको बिचमा छ भन्दैछ। यसलाई मैले अहिले सारिनँ। अनि सब्सक्रिप्सन प्राइस चाहिँ 100 रुपियाँ दिएको छ। सब्सक्रिप्सन प्राइस चाहिँ लेखौँ, सब्सक्रिप्सन प्राइस भनौँ। Subscription price PS चाहिँ हामीलाई कति दिएको छ त? पिएस चाहिँ हामीलाई 100 रुपियाँ दिएको छ। त्यस पछाडि हामीलाई यसले ए नम्बरमा के भनौँ भनेदेखि how many new shares should SC sell to raise the desired amount भन्दैछ। हेर्नु त, यो डिजायर अमाउन्ट जुन छ, यो जुन डिजायर अमाउन्ट छ, यो 3 लाख रुपियाँ, सरी, 30 लाख रुपियाँ चाहिँ रेज गर्न खोज्दैछ। हो, यो रेज गर्न खोजेको जुन डिजायर अमाउन्ट छ, त्यो रेज गर्नको लागि चाहिँ कतिवटा नयाँ सेयर चाहिँ बिक्री गर्नुपर्छ अथवा कतिवटा नयाँ सेयर चाहिँ इस्यु गर्नुपर्छ भनेर क्वेसनले सोध्दैछ। ल, अब हामीले यो क्यालकुलेसन गरिदिउँ ए नम्बरमा। Number of new shares, number of new shares should SC sell to raise desired amount भनौँ ल। जसरी क्वेसन सोधेको छ त्यसरी एन्सर लेखिदिउँ। DESIRED desire amount भनौँ, डिजायर अमाउन्ट भनौँ। अब यो क्यालकुलेसन गर्ने फर्मुला हामीलाई थाहा छ। यो क्यालकुलेसन गर्नको लागि फन्ड्स टु बी रेज, यो फन्ड्स टु बी रेजलाई हामीले सब्सक्रिप्सन प्राइसले भाग गर्नु पर्यो। सब्सक्रिप्सन प्राइसले चाहिँ हामीले भाग गर्नु पर्यो। अब फन्ड्स टु बी रेज कति छ? फन्ड्स टु बी रेज भनेको 3 मिलियन फन्ड्स चाहिँ रेज गर्न खोज्दैछ। 3 मिलियनलाई सब्सक्रिप्सन प्राइस भनेको 100 रुपियाँ दिएको छ, 100ले भाग गरिदिनु पर्यो। 100ले भाग गर्दाखेरि दुईवटा जिरो दुईवटा जिरो काटियो, जम्मा 30,000वटा चाहिँ नयाँ सेयर चाहिँ इस्यु गर्नुपर्ने रहेछ। त्यो डिजायर अमाउन्ट चाहिँ रेज गर्नको लागि 30,000वटा नयाँ सेयर चाहिँ बेच्नु पर्ने रहेछ। ल, यो ए नम्बरको एकदमै सिम्पल थियो। अब बी नम्बरमा के सोध्यो हामीलाई? बी नम्बरमा के भन्यो हेर्नु त। बी नम्बरमा how many rights are required to buy one new share, एउटा नयाँ सेयर किन्नको लागि चाहिँ कतिवटा राइट चाहिँ आवश्यक पर्छ भन्दैछ। Number of rights required to buy a new share भनौँ। Number of rights required, REQUIRED, required to buy a new share भनौँ। Number of rights required to buy a new share भनौँ। अब यो क्यालकुलेसन गर्नको लागि हामीलाई फर्मुला थाहा छ। Number of shares outstanding, number of shares outstanding divided by number of new shares to be issued भनौँ, टु बी इस्युड। ल, यसलाई हामी ह्यासट्यागले चाहिँ नोटेसन गर्छौँ। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति? नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको 2,40,000 छ। 2,40,000वटा सेयर चाहिँ नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ छ। अनि नम्बर अफ न्यू सेयर चाहिँ 30,000वटा इस्यु गर्न खोज्दैछ। यसले भाग गर्नु पर्यो। यो कति हुन्छ भाग गर्दाखेरि? यो भाग गर्दाखेरि 8 आउँछ, होइन त? 8 राइट्स, 8वटा राइट्स चाहिँ चाहिने रहेछ कि। राइट्स अफरिङ मार्फत इस्यु भएको एउटा नयाँ सेयर किन्नको लागि 8वटा राइट चाहिँ चाहिने रहेछ। अब सी नम्बरमा हेर्नु, यो बी नम्बरको पनि भयो। सी नम्बरमा हेर्नु, what is the theoretical value of a right if the current market price is rupees 118?
यहाँनिर करेन्ट मार्केट प्राइस चाहिँ 118 छ भने भन्दैछ है। माथि चाहिँ के भनेको थियो भनेदेखि मार्केट प्राइस चाहिँ 110देखि 120, 120को बिचमा चाहिँ छ भन्दै थियो होइन। यहाँनिर कति हो भनेर चाहिँ भनेन होइन। मार्केट प्राइस कति चाहिँ हो त, एक्ज्याक्टली मार्केट प्राइस कति हो भनेर माथि भनेन। माथि चाहिँ के भन्नु भनेदेखि यो कम्पनीको सेयर चाहिँ अहिले मार्केटमा 110देखि 120को बिचमा चाहिँ ट्रेडिङ भइरहेको छ भन्दै थियो, तर कतिमा ट्रेडिङ भइरहेको छ भनेर भनेन। तर यहाँनिर तल आएर के भन्नु भनेदेखि थ्योरिटिकल भ्यालु अफ राइट चाहिँ कति हुन्छ अरे त, यदि मार्केट प्राइस चाहिँ 118 छ भने भन्दैछ। 118 with rights and the subscription price is 100। Subscription price चाहिँ 100 भनौँ अनि मार्केट प्राइस चाहिँ 118 भनौँ होइन त। ल अब हामीले थ्योरिटिकल भ्यालु अफ राइट निकाल्नु पर्यो। थ्योरिटिकल भ्यालु अफ राइट निकाल्न हामीलाई थाहा छ, THEO theoretical RETICL theoretical value of rights भन्नु पर्यो। Theoretical value of rights if P0 is equal to 118 and PS is equal to 100 हैन। ल VR is equal to P0 minus PS upon hashtag plus 1 गर्नु पर्यो। P0 भनेको कति? P0 भनेको 118 छ, माइनस PS भनेको 100 छ, अनि ह्यासट्याग भनेको 8 प्लस 1 गर्नु पर्यो। यो 118मा 100 घटाउँदाखेरि 18 हुने भयो, 18लाई 9ले भाग गर्दाखेरि 2 हुने भयो। 2 रुपियाँ चाहिँ आउने रहेछ RS2, 2 रुपियाँ चाहिँ एउटा राइटको भ्यालु आउने रहेछ। यसरी हामीले सल्भ गर्नु पर्यो। ल ल यो हेर्नु है, यो हेर्नु त, यो 18को, यो मैले ट्राई गर्नुपर्छ जस्तो मलाई लाग्दैन, यो मैले गरिदिनु पर्छ जस्तो मलाई लाग्दैन 18को, तपाईँले ट्राई गर्नु ल। एकचोटि क्वेसन चाहिँ पढौँ। Anjana Sharma's total assets consist of 490 shares of a company. एउटा अञ्जना शर्मा भन्ने सेयर होल्डर रहेछ, उसको टोटल एसेट्सभित्र चाहिँ के के कुरा कन्सिस्ट छ भन्ने कुरा दिएको छ यहाँनिर। 490वटा सेयर रहेछ अनि 2000 रुपियाँ चाहिँ क्यास रहेछ। The company now offers stock holders one additional share at a price of rupees 20 for each 5 shares held भन्दैछ। अनि यहाँनिर हामीलाई के भनौँ भनेदेखि the company now offers, अब कम्पनीले चाहिँ अफर गर्यो अरे आफ्नो स्टक होल्डरहरूलाई एउटा सेयर चाहिँ 20 रुपियाँ गोटाको दरले अफर गर्यो अरे। अनि त्यो सेयर चाहिँ कसले किन्न पाउँछ भनेदेखि त्यो कम्पनीको 5वटा सेयर हेल्ड गर्ने मान्छेहरूले चाहिँ सेयर होल्डरहरूले चाहिँ किन्न पाउँछ भन्दैछ। यो 5 हामीलाई के दिएको भन्नु त, 5 के हो यो? 5 भनेको number of rights required to buy a new share दिएको ल। यहाँनिर हेर्नु त, जसले चाहिँ यो कम्पनीको 5वटा सेयर हेल्ड गरेको छ नि हो त्यसले चाहिँ एउटा सेयर किन्न पाउँछ भन्दैछ। यहाँनिर वान एडिसनल सेयर, एउटा एडिसनल सेयर किन्नको लागि चाहिँ त्यो कम्पनीको 5वटा सेयर चाहिँ हेल्ड गरेको हुनुपर्छ भन्दैछ। यो 5 चाहिँ हामीलाई number of rights required to buy a new share hashtag दिएको है। यो सब्सक्रिप्सन प्राइस दियो 20 रुपियाँ अनि ह्यासट्याग दिएको छ 5। The current market price दियो P0 दियो, यहाँनिर हामीलाई यो PS दिएको छ, P0 दिएको छ। जहिले पनि तपाईँले चिन्न सक्नुहुन्छ प्राइस चाहिँ यो जहिले पनि P0 price चाहिँ ठुलो हुन्छ कि, यो 35 रुपियाँ छ, यो 20 रुपियाँ छ, यो PS price हो, यो P0 दिएको छ अनि ह्यासट्याग 5 दिएको छ। अनि त्यस पछाडि what is the value of right, राइटको value कति हुन्छ भनेर सोधेको छ। यो तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। अनि prepare statement showing Anjana's total assets before and after the rights offering assuming that she exercise all rights. एउटा मात्रै केस थियो, उसले आफ्नो सबै राइटलाई चाहिँ एक्सर्साइज गर्यो भने, सबै राइट एक्सर्साइज गर्यो भने उसको टोटल वेल्थको पोजिसन कस्तो हुन्छ त्यो देखा भन्नु, बिफोरको केसमा पनि देखा भन्नु, आफ्टरको केसमा पनि देखा भन्नु। यो मैले गरिदिनुपर्छ भन्नु त कि ट्राई गर्नुहुन्छ तपाईँहरूले? भन्नु त, यो गरिदिनुपर्छ मैले, पर्छ भने पर्छ भन्नु, म गरिदिइहाल्छु। ल म गरिदिइहाल्छु त्यसो भए। ल 2018को हेर्नु है, 2018को हेर्नु, 2080 मे क्वेसन नम्बर 6 हेर्नु। ल, यहाँनिर सबैभन्दा सुरुमा गिभन भनेर सारुमा हामीले गिभन लेखौँ। गिभनमा हामीलाई के दिएको छ? गिभनमा अञ्जना शर्मासँग भएको उसको टोटल एसेसमा भएको सेयर दिएको छ। ल, number of shares of Anjana Sharma भनौँ है। यो अञ्जना शर्मासँग भएको सेयरको सङ्ख्या हो। अञ्जना शर्मा भनौँ न, number of shares of Anjana Sharma, यो अञ्जना शर्मासँग भएको सेयरको सङ्ख्या हो। ल, जम्मा 490वटा सेयर रहेछ अञ्जना शर्माको, 490वटा सेयर रहेछ। यो कम्पनीको सेयर होइन है, कम्पनीको सेयर होइन, यो कम्पनीको सेयर्स आउटस्ट्यान्डिङ दिन्थ्यो नि अरू बेला, त्यो होइन। ल, यो चाहिँ अञ्जना शर्मासँग चाहिँ त्यो कम्पनीको यताबाट सेयर छ भन्नु खोजेको। त्यस पछाडि क्यास ब्यालेन्स दिएको छ, क्यास भनौँ, क्यास कति दिएको छ? क्यास भनेर हामीलाई 2000 दिएको छ। अनि सब्सक्रिप्सन प्राइस दियो, सब्सक्रिप्सन प्राइस दिएको छ। Subscription price PS is equal to कति दिएको छ त? सब्सक्रिप्सन प्राइस भनेको चाहिँ RS 20 पर सेयर दिएको छ। 20 रुपियाँ चाहिँ एउटा सेयरलाई 20 रुपियाँ पर्ने गरी एउटा सेयर चाहिँ राइट्स अफरिङबाट इस्यु गर्छ भन्दैछ। The SC has set the subscription price, sorry माथि क्वेसन हेरेको छु। The company now offers stock holder one additional share. ए कम्पनीले चाहिँ एउटा एडिसनल सेयर चाहिँ अफर गर्दाखेरि कति रुपियाँ गोटाको दरले अफर गर्छ त? 20 रुपियाँ गोटाको दरले अफर गर्छ। राइट्स अफरिङ मार्फत जति रुपियाँ गोटाको दरले सेयर अफर गर्छ त्यो भनेको सब्सक्रिप्सन प्राइस हो, 20 रुपियाँ छ। अनि इच 5 सेयर्स हेल्ड भन्दैछ। त्यो राइट्स अफरिङ मार्फत इस्यु भएको एउटा सेयर किन्नको लागि चाहिँ पुरानो 5वटा सेयर चाहिँ हेल्ड गरेको हुनुपर्छ भन्दैछ कि पहिलाको सेयर होल्डरसँग चाहिँ 5वटा सेयर हुनु पर्यो राइट्स अफरिङ मार्फत इस्यु भएको एउटा सेयर किन्नको लागि भनेको। ल हेर्नु त, number of rights required to buy a new share। यो ह्यासट्याग हामीलाई दिएको है, ह्यासट्याग चाहिँ 5 दिएको छ, 5वटा चाहिँ राइट्स हुनुपर्ने रहेछ अथवा 5वटा पुरानो सेयर हुनुपर्ने रहेछ, अनि मात्रै राइट्स अफरिङबाट इस्यु भएको एउटा नयाँ सेयर चाहिँ किन्न सक्ने रहेछ कि। यो हामीलाई क्यालकुलेसन नै गरेर दिएको छ यसले। अरू बेला चाहिँ हामीले क्यालकुलेसन गर्थ्यौँ, यसरी हामीलाई कहिलेकाहीँ चाहिँ क्यालकुलेसनै गरेर पनि दिएको हुनसक्छ। यसरी हेल्ड यतिवटा सेयर चाहिँ हेल्ड गर्नुपर्छ, एउटा एडिसनल सेयर किन्नको लागि चाहिँ यतिवटा सेयर चाहिँ हेल्ड गर्नुपर्छ भनेर भनेको छ भने त्यो ह्यासट्याग हुन्छ। त्यस पछाडि current market price P0 is equal to कति दिएको छ त? P0 भनेको RS 3535 दिएको छ। करेन्ट मार्केट प्राइस चाहिँ 35 रुपियाँ रहेछ। त्यस पछाडि अब ए नम्बरमा के भनौँ हामीलाई, हेर्नु त, ए नम्बरमा के भनौँ भनेदेखि what is the value of each right, प्रत्येक राइटको भ्यालु चाहिँ कति हुन्छ भन्दैछ भनेको भ्यालु अफ राइट निकाल्नु पर्यो। भ्यालु अफ राइट भन्ने, भ्यालु अफ राइटलाई हामी भिआरले इन्डिकेट गर्छौँ। यो हामीले क्यालकुलेसन गर्नको लागि के गर्नु पर्यो भनेदेखि भ्यालु अफ राइट निकाल्नका लागि P0 minus PS upon hashtag plus 1 गर्नु पर्यो। P0 भनेको 35 रुपियाँ छ, माइनस PS भनेको 20 रुपिस छ, ह्यासट्याग भनेको 5 दिएको छ, अनि प्लस 1 गर्नु पर्यो। 35मा 20 घटाउँदाखेरि कति हुन्छ? 15। अनि यो कति हुन्छ यो हेर्नु त, यो क्यालकुलेसन गर्नु त, 35 माइनस 20 गर्दाखेरि 15 भयो, 6ले भाग गर्दाखेरि 2.5, RS 2.5 चाहिँ एउटा राइटको भ्यालु आउने रहेछ। ल यो सजिलो थियो। त्यस पछाडि बी नम्बर हेर्नु त, बी नम्बरमा हामीलाई के भनौँ भनेदेखि यो अञ्जनाको चाहिँ होइन, अञ्जनाको चाहिँ हामीलाई यो अञ्जना शर्माको चाहिँ यो टोटल एसेस चाहिँ, टोटल एसेसको स्टेटमेन्ट चाहिँ प्रिपेयर गर भन्दैछ, बिफोर र आफ्टर, राइट्स अफरिङ गर्नुभन्दा अगाडिको र राइट्स अफरिङ गरिसके पछाडिको चाहिँ उसको टोटल एसेसको स्टेटमेन्ट कस्तो हुन्छ त्यो देखा भन्दैछ। ल र सबैभन्दा सुरुमा हामीले बिफोरको केसमा देखाउनु पर्यो। Total assets before rights offering भनौँ ल।
Total assets before rights offering भनौँ। ल, राइट्स अफरिङ गर्नुभन्दा अगाडिको टोटल एसेट्स हामीले देखाइदिनु पर्यो। फर्मेट बनाउनु, यहाँनिर पार्टिकुलर्स भन्नु, पार्टिकुलर्स, त्यस पछाडि यतातिर अमाउन्ट भन्नु, अमाउन्ट भन्नु। अब हेर्नु त, हामीले के गर्नु पर्यो? सबैभन्दा सुरुमा भ्यालु अफ स्टक निकाल्नु पर्यो। भ्यालु अफ स्टक भन्ने जम्मा अञ्जना शर्मासँग कतिवटा सेयर छ? अञ्जना शर्मासँग चाहिँ 490वटा सेयर छ, 490वटा सेयर छ। राइट्स अफरिङ गर्नुभन्दा अगाडिको प्राइस भनेको P0 price है। बिफोर राइट्स अफरिङवाला केसमा हामीले स्टकको भ्यालु निकाल्नको लागि P0ले मल्टिप्लाई गर्नु पर्यो। P0 भनेको 35 रुपियाँ दिएको छ, यो यहाँनिर राख्नु पर्यो। 490 इन्टु 35 गर्नु कति आउँछ? 490 इन्टु 35 गर्दाखेरि यो आउँछ 17,150, 17,150 आउने रहेछ, 17,150। त्यस पछाडि क्यास भन्ने, क्यास ब्यालेन्स, क्यास कति छ त? क्यास भनेको जम्मा उसले 2000 राखिरहेछ, 2000 यहाँनिर राखिदिनु पर्यो। यो दुइटैलाई जोड्नु, 17,150 प्लस 2000 गर्दाखेरि 19,150 आउँछ। ल, यो भनेको 19,150 भयो। 19,150 चाहिँ उसको टोटल एसेट भयो अथवा टोटल वेल्थ भयो, टोटल एसेट भनौँ अथवा टोटल वेल्थ जे भने पनि भइहाल्छ। ल, यो एकदमै सिम्पल थियो। अब तपाईँहरूले फेरि प्र्याक्टिस गर्दाखेरि चाहिँ यो गर्न सक्नुपर्ने हुन्छ है त। मैले एकचोटि गरिदिइसके पछाडि तपाईँले अर्कोपल्ट ट्राई गर्दाखेरि चाहिँ तपाईँलाई आउनु पर्यो क्या। यो तपाईँले बुझ्नुहुन्छ, त्यस्तो अप्ठ्यारो छैन यसमा। अब हामीले आफ्टर राइट्स अफरिङवाला केसमा पनि गर्नु पर्यो। टोटल एसेट्स भन्ने, total assets after rights offering भन्ने, राइट्स अफरिङ भन्ने, if she exercise, EXERCIS exercise all her rights, उसले आफ्नो सबै राइटलाई चाहिँ एक्सर्साइज गर्यो भने भन्दैछ है। सबै राइटलाई चाहिँ एक्सर्साइज गरेको छ। अब त्यो निकाल्नको लागि के गर्नु पर्यो त? फर्मेट बनाउने, पार्टिकुलर्स भन्ने, पार्टिकुलर्स, त्यस पछाडि यतातिर अमाउन्ट भन्नु पर्यो। अब हेर्नु त, भ्यालु अफ स्टक राख्ने, value of stock, value of stock पुरानो सेयर भनेको 490वटा सेयर हो, अनि प्लस उसले आफ्नो सबै राइटलाई चाहिँ एक्सर्साइज गरेको छ, सबै राइटलाई एक्सर्साइज गरेको छ। उसँग भएको राइट कति हो भन्नु त? उसँग जम्मा कतिवटा राइट छ? लु मलाई च्याट बक्समा भन्नु त, उसँग जम्मा कतिवटा राइट छ? उसँग भएको राइटको सङ्ख्या कति हो भन्नु त? उसँग भएको राइटको सङ्ख्या कति हो? 5 भन्दै हुनुहुन्छ। उसँग भएको राइटको सङ्ख्या भनेको मैले राइटको सङ्ख्या कति हो? राइटको सङ्ख्या चाहिँ के? राइटको सङ्ख्या 5 हो र 2.5 भन्नुहुन्छ, होइन नि। राइटको सङ्ख्या भनेको त उसँग भएको राइटको सङ्ख्या भनेको त कतिवटा हो? जतिवटा सेयर छ त्यतिवटा राइट हुन्छ भनेको हुन्छ भनेर म तपाईँलाई भनेको होइन। जतिवटा सेयर हुन्छ त्यतिवटा राइट हुन्छ भनेर भनेको हो कि होइन? उसँग 490वटा सेयर छ भने पछाडि 490वटा राइट हो कि, 490वटा राइट हो। तपाईँले भन्नुभएको 5 चाहिँ के हो भनेदेखि एउटा नयाँ सेयर किन्नको लागि कतिवटा राइट चाहिन्छ भन्ने कुरा चाहिँ त्यो हो कि 5 भनेको चाहिँ यहाँनिर एउटा नयाँ सेयर किन्नको लागि 5वटा राइट चाहिन्छ, त्यही 5ले भाग गर्नु पर्यो। अनि इन्टु पी, पी प्राइस कति छ त यहाँनिर? पी प्राइस हामीलाई क्वेसनले दिएको छैन है, पी प्राइस हामीलाई क्वेसनले दिएको छैन, हामीले क्यालकुलेसन पनि गरेको छैनौँ। यस्तो कन्डिसन आउँछ अनि कहिलेकाहीँ अब पी प्राइसै दिएको छैन भनेर हामीले क्वेसन छोड्न पनि सक्छौँ क्या, तर त्यस्तो तपाईँले गर्नु भएन। पी प्राइस छैन भने क्यालकुलेसन गर्नु पर्यो, पी प्राइस हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल ल, यो पी प्राइस कसरी आउँछ भन्नु? पी प्राइस निकाल्नको लागि हामीले के गर्नु पर्यो? पिई प्राइस निकाल्नको लागि P0 minus भिआर गर्ने हो कि होइन? हो नि होइन, P0 minus भिआर गर्ने हो। P0 भनेको 35 रुपियाँ दिएको छ, भिआर भनेको 2.5 आएको छ है। 35 माइनस 2.5 गर्नु, 35 माइनस 2.5 गर्दाखेरि यो भनेको 32.5 आउँछ। ल, पी चाहिँ 32.5 आउँछ। अहिले यो लेखिराख्यौँ यहाँनिर, तल वर्किङ नोटमा गएर देखाइदिनुपर्छ। यो 32.5 आयो।
490वटा राइटलाई एक्सर्साइज गर्दाखेरि कतिवटा सेयर आउँछ? पाँचले भाग गर्दाखेरि 98 प्लस 490 इन्टु 32.5 गर्नु पऱ्यो। यो 19,110 आउने रहेछ। 19,110 यहाँनिर आउँछ, 19,110 रुपियाँ आउँछ। त्यस पछाडि क्यास भन्ने, क्यास कति थियो? क्यास भनेको 2000 क्यास थियो होइन, 2000 रुपियाँ क्यास थियो। राइटलाई चाहिँ एक्सर्साइज गरेर नयाँ सेयर किनेको छ, क्यास घट्ने भयो, लेस भन्ने, less cash payment for new share। नयाँ सेयरको लागि चाहिँ क्यास पेमेन्ट गरेको छ। नयाँ सेयर कतिवटा आउँछ त? 490 भागा 5 गर्ने, 490 भागा 5 गर्दाखेरि 98वटा नयाँ सेयर आउँछ, 98वटा नयाँ सेयर आउँछ। अनि किन्दाखेरि पिएस प्राइसमा किन्ने हो, पिएस प्राइस भनेको 20 छ, 98 इन्टु 20 गर्नु पर्यो। 98 इन्टु 20 गर्दाखेरि यो आउँछ 1960, 1960, 1960 चाहिँ क्यास गयो। यहाँबाट बाँकी बचेको क्यास भनेको 40 रुपियाँ हो। अब माथिसँग जोड्नु पर्यो, 19,150 हुन्छ, 19,150 हुने भयो। ल, उसको टोटल वेल्थमा नो चेन्ज है, टोटल वेल्थ अब अथवा टोटल एसेट्समा नो चेन्ज। ल, यसरी तपाईँहरूले यो टाइपको प्रब्लम सल्भ गर्नुहुन्छ। ल, यो बुझ्नु पर्यो है। ल, मैले यसलाई ट्याक्क फन्टमा देखाइदिएँ। तपाईँहरूले पनि इक्जाममा चाहिँ यसै गरेर गर्नु ल, राम्रो तरिकाले गर्नुभयो भने राम्रो हुन्छ। ल, यो भयो है, यो भयो। अब हामी के गरौँ भनेदेखि अर्को एउटा क्वेसन म गरिदिन्छु। अब एउटा क्वेसन गरौँ 2017को। यो तपाईँले सारिसक्नुभयो? ल, यो तपाईँहरूले सारिसक्नुभयो होला, मैले बिस्तारै गर्दै थिएँ, त्यसरी सार्नुभयो होला। अब एउटा क्वेसन गरौँ ल, अब एउटा क्वेसन गरौँ अनि तपाईँहरूले अरू ट्राई गर्नुहुन्छ। ल, मैले अर्कोतिर पेज पल्टाएँ है। ल, अब एउटा क्वेसन गरौँ त, 2017को क्वेसन पल्टाउनु है। 2017को, 2017 अप्रिल मे वाला, अप्रिल मे क्वेसन नम्बर 7, त्योभन्दा तलको क्वेसन पल्टाउनु है, त्योभन्दा तलको क्वेसन पल्टाउनु। हेर्नु त, क्वेसन सुरुमा पढौँ। The stock of the Apex company is selling for rupees 150 per share। यो एपेक्स कम्पनीको स्टक चाहिँ 150 रुपियाँ गोटाको दरले बिक्री भइरहेछ। सेलिङ प्राइस अथवा मार्केट प्राइस दियो। The company issues rights to subscribe for one additional share of stock at rupees 125 a share for each 9 held भन्दैछ। हेर्नु त है, यहाँनिर पनि ह्यासट्याग दिएको छ ल। कम्पनीले चाहिँ राइट्स चाहिँ इस्यु गर्छ अरे होइन, राइट्स अफरिङ मार्फत त्यो सेयर चाहिँ इस्यु गर्छ अरे। अनि सेयर इस्यु गर्दाखेरि यो 125 रुपियाँ गोटाको दरले इस्यु गर्छ भन्दैछ। सब्सक्रिप्सन प्राइस चाहिँ 125 भयो। प्राइस चाहिँ तपाईँले छुट्याउन सकिहाल्नुहुन्छ, एउटा मार्केट प्राइस हुन्छ, अर्को हामीलाई सब्सक्रिप्सन प्राइस दिएको हुन्छ। मार्केट प्राइस 150 छ, सब्सक्रिप्सन प्राइस 125 छ। अनि ह्यासट्याग पनि दिएकै छ ल यसरी, यतिवटा हेल्ड गरेकोले चाहिँ यतिवटा सेयर किन्न पाउँछ, यतिवटा सेयर चाहिँ हेल्ड गरेको छ भने एउटा एक्स्ट्रा सेयर चाहिँ किन्न पाउँछ भनेर भनेको छ भने त्यो ह्यासट्याग हुन्छ ल। जहिले पनि हेर्नु त्यहाँ के भनेको छ, the company issues rights to subscribe for one additional share भन्दैछ। एउटा अतिरिक्त सेयर किन्नको लागि चाहिँ 9वटा सेयर चाहिँ हेल्ड गरेको हुनुपर्छ भनेर भन्दै थियो। अगाडि क्वेसनमा चाहिँ एउटा अतिरिक्त सेयर किन्नको लागि 5वटा सेयर हेल्ड गरेको हुनुपर्छ भन्दै थियो। यहाँ चाहिँ 9वटा सेयर चाहिँ चाहिन्छ अरे, 9 हेल्ड भन्दैछ। एउटा अतिरिक्त सेयर किन्नको लागि चाहिँ 9वटा सेयर चाहिँ हेल्ड गरेको हुनुपर्छ। Number of rights required to buy a new share दियो, 9 दियो। Compute the theoretical value of भन्दैछ। अब थ्योरिटिकल भ्यालु निकाल भन्यो यहाँनिर हामीलाई, थ्योरिटिकल भ्यालुहरू चाहिँ निकाल भन्नु। ए नम्बरमा right when the stock is selling rights on, अनि बी नम्बरमा one share of stock when it goes ex right, अनि सी नम्बरमा right when the stock sells ex right and the actual market price goes to rupees 143 per share भन्दैछ। ल, अलिकति फरक टाइपको क्वेसन छ, यसलाई सल्भ गरौँ। अब गिभनमा हामीलाई सबैभन्दा सुरुमा के दियो यसले?
गिभनमा हामीलाई यसले सबैभन्दा सुरुमा मार्केट प्राइस दिएको छ। मार्केट प्राइस भनौँ, मार्केट प्राइस अथवा सेलिङ प्राइस भन्दा पनि भयो। सेलिङ प्राइस भनेको P0 कति दिएको छ? यो भनेको RS 150 per share दिएको छ। एउटा सेयर चाहिँ अहिले 150 रुपियाँ गोटाको दरले बिक्री भइरहेको छ अरे। अनि हामीलाई सब्सक्रिप्सन प्राइस दियो, सब्सक्रिप्सन प्राइस दियो। सब्सक्रिप्सन प्राइस भनेको पिएस हामीलाई कति दिएको छ? पिएस भनेको RS 125 per share दिएको छ पिएस। त्यस पछाडि हामीलाई यसले दिएको छ, ह्यासट्याग दिएको छ। ह्यासट्याग भनेको number of rights required to buy a new share। नयाँ सेयर किन्नको लागि चाहिँ कतिवटा राइट चाहिन्छ भन्ने कुरा दिएको छ। नौवटा राइट सेयर चाहिने रहेछ एउटा सेयर किन्नको लागि। त्यस पछाडि हामीलाई ए नम्बरमा भनौँ है, ए नम्बरमा के भन्नु? ए नम्बरमा भनौँ, a right when the stock is selling rights on भनेर। ल, compute the theoretical value of भनेको छ। थ्योरिटिकल भ्यालुहरू चाहिँ कम्प्युट गर भनेको छ कि थ्योरिटिकल भ्यालुहरू चाहिँ क्यालकुलेसन गर भनेको छ। अब यहाँनिर के के को थ्योरिटिकल भ्यालु निकाल भनेको छ? त्यो राइट्सको हो कि सेयरको हो, त्यो कुरा ध्यान दिनुपर्छ तपाईँले। यसमा राइट्सको पनि भन्न सक्छ, सेयरको पनि भन्न सक्छ। सुरुमा के भनौँ? यी अ राइट, राइटको निकाल भन्दैछ। A right when the stock is selling rights on, यो राइटको थ्योरिटिकल भ्यालु निकाल भन्नु है। हामीले यहाँनिर यदि स्टक चाहिँ राइट्स अनमा चाहिँ बिक्री भइरहेको छ भने भन्दै चाहिँ थ्योरिटिकल भ्यालु अफ राइट भन्ने, theoretical value of rights भन्ने, theoretical value of rights, theoretical value of rights if stock is selling rights on भन्नु पर्यो। राइट्स अनमा चाहिँ बिक्री भइरहेको छ भने, जस्तै हामी दुईवटा पिरियड पढेको थियौँ नि, एउटा राइट्स अन पिरियड, अर्को एक्स राइट पिरियड भनेर। यो राइट्स अनवाला केस भयो। त्यस्तो अवस्थामा हामीले थ्योरिटिकल भ्यालु अफ राइट निकाल्नको लागि P0 minus PS upon hashtag plus one गर्नु पर्यो। P0 कति छ? P0 भनेको कति छ? P0 भनेको 150 छ, माइनस पिएस भनेको 125 छ, अनि ह्यासट्याग भनेको 9 छ, प्लस वान छ। अब यो क्यालकुलेसन गर्नुहुन्छ, जति आउँछ त्यो नै हामीहरूको एन्सर हुन्छ है। त्यस पछाडि बी नम्बरको हेर्नु। बी नम्बरमा यो क्यालकुलेसन गर्दै गर्नु ल, कति आउँदो रहेछ। ल, बी नम्बरमा हेर्नु ल। यहाँनिर हामीलाई थ्योरिटिकल भ्यालु अफ के भनेको छ त? थ्योरिटिकल भ्यालु अफ, यहाँनिर theoretical value of one share, एउटा सेयरको चाहिँ थ्योरिटिकल भ्यालु निकाल भनेको छ। राइटको भनेको छैन है। एउटा सेयर 2.5 आउँछ भन्दै हुनुहुन्छ। ल, यो 2.5 आउने रहेछ, 2.5 रुपिज है। यो आरएसमा लेख्नु होला, यो रुपिज 2.5। त्यस पछाडि हेर्नु त, यहाँनिर के भनौँ भनेदेखि theoretical value of one share, एउटा सेयरको चाहिँ हामीले थ्योरिटिकल भ्यालु निकाल्नु पर्यो of stock when it goes ex right। X राइटमा गइसके पछाडि, एक्स राइट पिरियडमा चाहिँ गइसके पछाडि हामीले एउटा सेयरको थ्योरिटिकल भ्यालु कति हुन्छ त्यो निकाल्नु पर्यो। यो भनेको पी निकाल भन्नु खोज्या हो। ल, पी निकाल भन्यो है, डाइरेक्टली चाहिँ भनेन होइन। यसरी तपाईँलाई घुमाएर सोध्छ। अस्ति मैले तपाईँलाई बुझाएँ नि, एक्स राइट पिरियड भनेको कुन पिरियड हो अनि राइट्स अन पिरियड भनेको कुन पिरियड हो होइन। हो, त्यो कुरा हामीले अस्ति पढेको छौँ। ल हेर्नु त, एउटा सेयरको भनेको छ। ल, यो भनेको एक्स राइट प्राइस निकाल भन्यो। ल, theoretical value of one share भन्नु पर्यो। THEO theoretical value of one share if theoretical value of one share when भनौँ न, when stock अथवा when it goes ex right भनौँ, एक्स राइट्स। ल, एक्स राइटमा गइसके पछाडि चाहिँ एउटा सेयरको भ्यालु कति हुन्छ त्यो हामीले निकाल्नु पर्यो। हेर्नु त, अस्ति हामीले एउटा यहाँनिर चित्रै बनाएर पढेको छौँ नि। यो पिरियडको चाहिँ एउटा सेयरको भ्यालु हामीले निकाल्नु पर्यो कि एक्सपाइरेसन डेटदेखि एक्स राइट डेटसम्मको यो पिरियडलाई हामी, यो एक्स राइट डेटदेखि एक्सपाइरेसन डेटसम्मको पिरियडलाई हामी यो एक्स राइट पिरियड भन्छ। हो, यो पिरियडमा चाहिँ एउटा सेयरको मूल्य कति पर्छ हो त्यो निकाल्नु पर्यो कि यो एक्स राइट प्राइस निकाल्नु पर्यो।
यहाँदेखि यहाँसम्मको एउटा सेयरको प्राइसलाई हामी एक्स राइट प्राइस भन्छौँ। हो, यो प्राइस चाहिँ निकाल्नु पर्यो, एक्स राइट प्राइस निकाल्नु पर्यो। अब एक्स राइट प्राइस कसरी निकाल्ने भन्ने कुरा हामीलाई थाहा छ। एक्स राइट प्राइस निकाल्ने फर्मुला तपाईँहरूलाई आउँछ। ल, यो भनेको के हो त? यो भनेको that is ex right price, ex right price। Ex right price भनेको पी निकाल्नका लागि P0 minus भिआर गर्नु पर्यो। P0 भनेको हामीलाई 150 दिएको छ, अनि माइनस भिआर भनेको कति छ? भिआर भनेको यहाँनिर 2.5 क्यालकुलेसन गरेको छौँ। यो क्यालकुलेसन गर्दाखेरि 147.5 आउँछ होइन त? 147.5 आउने भयो। ल, यो पनि भयो। अब सी नम्बरको हेर्नु। सी नम्बरमा के भनेको छ? अ राइट। अब यहाँ चाहिँ राइटको भ्यालु निकाल भनेको छ है। थ्योरी यसलाई जोडेर हेर्नु ल। Theoretical value of a right when the stock sells ex right। अब स्टक चाहिँ एक्स राइटमा बिक्री भइरहेको बेलामा थ्योरिटिकल भ्यालु अफ राइट निकाल्नु पर्यो and the actual market price goes to Rs 143 per share। अब एक्चुअल मार्केट प्राइस चाहिँ 143 हुन्छ अरे। एक्चुअल मार्केट प्राइस चाहिँ 143 हुन्छ अरे। यो स्टक चाहिँ जब एक्स राइटमा जान्छ, एक्स राइटमा गइसके पछाडि एउटा स्टकको प्राइस चाहिँ 143 हुन्छ भन्दैछ कि। खासमा हामीले क्यालकुलेसन गरेको चाहिँ कति हो? क्यालकुलेसन गरेको चाहिँ 147.5 हो। तर त्यस्तो नभएर वास्तवमा यसको मार्केट प्राइस चाहिँ 143 हुन्छ अरे, पी चाहिँ 143 हुन्छ अरे। अनि यसरी 143 भयो भने एउटा राइटको भ्यालु चाहिँ कति हुन्छ त? यो स्टक चाहिँ एक्स राइटमा गइसके पछाडि, एक्स राइट पिरियडमा गइसके पछाडिको हामीले थ्योरिटिकल भ्यालु अफ राइट निकाल्नु पर्यो। ल, अस्ति हामीले दुईवटा फर्मुला लेखेको थियौँ नि, Theoretical value of rights, theoretical value of rights if it goes ex right भनौँ, एक्स राइट, यदि यो चाहिँ एक्स राइटमा गयो भने and actual market price P is equal to Rs 100 कति, 100 कति दियो? पी भनेको 143 दियो, 143। ल, अब यहाँनिर हामीले थ्योरिटिकल भ्यालु अफ राइट निकाल्नु पर्यो है। थ्योरिटिकल भ्यालु अफ राइट निकाल्नु पर्यो, भिआर निकाल्नु पर्यो। यो पी दिएको केसमा, ल पी दिएको केसमा हामीले अस्ति एउटा फर्मुला पढेको थियौँ नि, हेर्नु त, हामीले भिआर निकाल्नु पर्यो। भिआर is equal to अस्ति हामीले के फर्मुला पढेको थियौँ भन्नु त? हामीले कुन फर्मुला पढेको थियौँ? एउटा राइट्स अन पिरियडको केसमा थियो। राइट्स अन पिरियडको केसमा हामीले भिआर निकाल्नको लागि यो फर्मुला युज गर्नु पर्यो। भिआर निकाल्नको लागि यो फर्मुला युज गर्नु पर्यो। अनि अर्को एक्स राइट पिरियडको केसमा थियो। एक्स राइट पिरियडको केसमा हामीले भिआर निकाल्ने फर्मुला के पढेको थियौँ भन्नु त? लु, हामीले कुन फर्मुला पढेको थियौँ? यस्तो टाइपको फर्मुला थियो होला होइन, PE minus PS upon hashtag भन्ने फर्मुला थियो। अब पी भनेको यहाँ दिएकै छ, पी भनेको 143 दिएको छ, 143। पिएस भनेको कति? पिएस भनेको 125। अनि ह्यासट्याग भनेको कति? ह्यासट्याग भनेको 9 छ। अब यो क्यालकुलेसन गर्नु कति आउँछ? 143, 143 माइनस 125 भागा 9 गर्दाखेरि 2 आउने रहेछ। 2 आरएस 2 रुपियाँ चाहिँ एउटा राइटको भ्यालु हुने रहेछ। ल, यो स्टक चाहिँ एक्स राइटमा गइसके पछाडि, स्टक चाहिँ एक्स राइटमा गइसके पछाडि एउटा राइट्सको भ्यालु 2 रुपियाँ हुने रहेछ र यो राइट्स अन पिरियडमा चाहिँ 2.5 हुने रहेछ, यसको चाहिँ भ्यालु घट्ने रहेछ। ल, यसरी तपाईँहरूले यो टाइपको प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। अब यो क्वेसन र माथिको क्वेसन लगभग उस्ता उस्तै छ होइन, तपाईँले यो ट्राई गर्नु, अनि यो चाहिँ तपाईँले ट्राई गर्नु, अनि फेरि एकचोटि यसलाई रिभाइज गर्नु, अनि अरू बाँकी क्वेसन्सहरू तपाईँले प्र्याक्टिस गर्नु। ल, यो 25को पनि ट्राई गर्नु। यो 25को तपाईँले अब सबै ट्राई गर्न सक्नुहुन्छ, अनि 24को पनि, 23को पनि, 22को पनि, जति भ्याउनुहुन्छ त्यति गर्नु होला होइन। अब तपाईँले गर्नु भएन भने पनि म तपाईँहरूलाई यहीँ क्लासमा गर्न लाउँछु। म एक दुईवटा प्रब्लमहरू यहाँबाट सल्भ गरिदिन्छु अलि युनिक युनिक टाइपको, अनि अरू चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहुन्छ। अब तपाईँहरूले आफै बसेर प्र्याक्टिस गर्नुभयो भने भयो, नत्र क्लासमा भयो भने म तपाईँलाई प्र्याक्टिस चाहिँ गर्न लाउँछु है त। ल, आजलाई यति नै गरौँ। तपाईँहरूले त्यस्तो नबुझ्नु भएको कुराहरू केही छ भने सोध्नु।